मेरो हामी जहाँ जस्तो सुकै इच्छा चाहना राखे पनि हामीलाई सिर्फ नेपालकै माया छ। जहाँ बसे पनि नेपाल नेपाल बस्नुपर्छ, नेपाल राम्रो हुनुपर्छ भन्ने नै हो। र सुरेशजी र प्रज्वलजीलाई म के भन्न चाहन्छु भने हामी लाइभ चलाएर बस्छौँ, हामी होस्ट हो टिकटकको होइन। हजुरहरू आउनुहुन्छ हाम्रो लाइभमा, हजुरहरूले नै गर्दा हाम्रो लाइभको शोभा पनि बढेको हुन्छ। त्यसले गर्दा कुरा गर्दै जाँदा कुरा मिलेन भन्दैमा मैले लिएको लोकतन्त्रमा टेकेर तँ यति ठुलो स्वर गर्दैछस् होइन, खबरदार राष्ट्रपाको लाइभ चलाएर खबरदार तैँले पनि अनि विचार नमिल्दै गयो के अरे कुरा नमिल्दै गएपछि खबरदार तैँले पनि बोर्ड चलाएर बसेको छस् रासोपाको नाम लिएर, तेरो घर जल्न सक्छ, यस्तो चाहिँ नभनिदिनु होला, मेरो विनम्र अनुरोध छ प्रज्वलजी। अनि सुरेशजीलाई के भन्छु भने कुरा र विचार भनेको चाहिँ जब अलिकति नमिल्दै जान्छ, चर्को स्वर हुँदै जान्छ, त्यसले गर्दाखेरि त्यसमा जे पनि त्यो शब्दहरू निस्किन्छ। जस्तो हामीले गलत शब्द प्रयोग गर्नु भएन, तर समाजमा भइआएको, गरिआएको र त्यो भोगेर आएको कुरालाई हामीले बोल्दाखेरि चाहिँ त्यो तैँले चाहिँ अराजक भइस् भन्नुहुन्छ नि, त्यो चाहिँ भन्न मिल्दैन, किनभने त्यहाँ कुरा हुँदै जाँदा चर्किँदै जान्छ। त्यसले गर्दाखेरि सबैको आफ्नो स्वभाव हुन्छ, सबैको आफ्नो शैली हुन्छ बोल्ने। त्यसले गर्दाखेरि त्यो कुरामा कुरा तँ पनि भनिन्छ, तिमी पनि भनिन्छ, त्यसमा माइन्ड गर्नु हुँदैन। किनभने हजुरहरूलाई मेरो एकदमै बिग रेस्पेक्ट छ। मैले चाहिँ मेरो नेपाली दाजुभाइ हो, तपाईँहरू नेता होला, राजनीतिमा एकदमै अब्बल व्यक्ति त हुनुहुन्छ होला, तर मेरो चाहिँ सम्पूर्ण जेमा आस्था राखे पनि मेरो नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो चाहिँ नमन छ। जहाँ पनि आस्था राख्नुहोस्। मैले जय जयकार गरेको व्यक्तिलाई तिमीले जय जयकार गर्नुपर्छ भन्ने मेरो मान्यता चाहिँ छैन। राम्रो कामलाई साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्, सक्नुहुन्छ। यदि सक्नुहुन्न भने हुन्छ, वैचारिक उयो राख्नुपर्छ, आफूले मन नपराउन पाइन्छ, आफ्नो इच्छाको कुरा हो। मैले यति भने, धेरै बोले होला, क्षमा चाहन्छु।
अब यो विषयमा चाहिँ अजय दाई, मैले श्वेताजीको विषयमा चाहिँ मैले बोल्नुपर्ने हुन्छ किन?
म 2 मिनट बोलेर बिदा हुन्छु ल।
एकछिन एकछिन क्षितिजी, तपाईँको पालो राखेर तपाईँ बिदा हुनुहोस् है त। म एकछिन क्षितिजीलाई दिन्छु, उहाँको कुरा राखेर अनि प्रज्वलजी राख्नु होला है।
ए हुन्छ, हस्।
म 2 मिनट मात्रै बोलेँ, 2 मिनट बोलेर म बिदा भइहाल्छु।
तपाईँको नम्बर। ल ल ल।
म चाहिँ बारम्बार ह्युमन नेचरको कुरा गर्छु के। हामी सबैको नेचर के हो भन्दाखेरि मेरो कानलाई जे मनपर्छ सामनेवाला मान्छेले त्यही बोलिदियोस् भन्ने हाम्रो नेचर हुन्छ होइन सबैको। मलाई माओवादीको ग्रुपमा गएँ, उनीहरूलाई राम्रो लाग्दिने कुरा बोलिदियो भने उनीहरूले राम्रो मान्छन्, सुन्छन् होइन। एमालेकोमा जानुहोस् त्यही हो, काङ्ग्रेसकोमा जानुहोस् त्यही हो, रासपाकोमा जानुहोस् त्यही हो, समस्या त्यही नै हो। मलाई राम्रो लागेको कुरो बोलिदिनु पर्यो यसले। मैले आस्था राखेको संस्था, मैले आस्था राखेको व्यक्ति, मैले आस्था राखेको पार्टी माथि खबरदारी नगरिदियोस्, आलोचना नगरिदियोस् होइन, सबै राम्रै मात्रै भनिदियोस्। यो हाम्रो ह्युमन नेचर हो, यो सबैको नेचर हो है, यो हामी सबैमा यो समस्या छ होइन। अनि यहाँ प्रस्तुति दिने कुरामा के हुन्छ भन्दाखेरि अब मलाई शान्तसँग तपाईँले बोल्न दिनुभयो भने, अजयजीले बोल्न दिनुभयो, बिचमा रोकटोक गर्नु भएन भने म एग्रेसिभ हुँदै हुँदिनँ क्या। म यति महान कुरा गरिदिन्छु, यति राम्रा राम्रा कुरा गरिदिन्छु है, म जति महान र म जति राम्रो मान्छे कोही छैन दुनियाँमा, यो तरिकाले कुरा गरिदिन्छु म। तपाईँले रोकटोक गर्न थाल्नुभयो, अर्कोले बिचमा रोकटोक गर्न थाल्यो, अर्कोले बोल्न थाल्यो बिचमा भने के हुन्छ भने म एग्रेसिभ हुन थाल्छु। एग्रेसिभ हुन थालेपछि अनि सबैलाई त म भन्दिनँ, कतिपय मान्छेहरूले मैले अब के बोल्नुपर्छ भन्ने कुराको भ्याउ पनि पाउँदैनन् अनि बोल्न थाल्छन्। तथा नाम गाली गलौज गर्ने हो कि होइन, उसलाई चाहिँ डोमिनेट गर्ने हो कि उसलाई के गर्ने हो कि त्यो सुरु हुन्छ होइन। त्यो भइसकेपछि समस्या त्यहीँबाट सिर्जित हुने हो होइन। अब यहाँ जसको प्रसङ्ग चलिरहेछ उहाँहरूको पनि त्यो समस्या भयङ्कर छ। म प्रायः सबैको लाइफमा गएको छु, को कति चाहिँ पानीमाथि छ भन्ने कुरा मलाई सबै थाहा छ है। मैले हजुर तपाईँ हजुर तपाईँ भनिराख्दा पनि तँ साले खाता खाते गधा तँ चाहिँ यो भन्ने मान्छेहरू पनि यही बोर्डमा हुनुहुन्छ होइन। त्यसो हुँदाखेरि म एग्रेसिभ भए पनि मैले कति कुरा चाहिँ बोल्न हुन्छ, कति कुरा बोल्न हुँदैन भनेर ओजन गर्न सकिएन भने नि त्यो मेरो बौद्धिकता, यहाँ मैले मिठा मिठा कुरा गरेको, मैले मिठा मिठा बोलेको कुनै अर्थै रहँदैन होइन। हामी पनि एग्रेसिभ भएको छौँ, तर एकजना मान्छे निस्किदियोस् यहाँ यो बोर्डमा 1500 मान्छे हुनुहुन्छ, क्षितिज बरालले आजसम्म कुनैलाई लो तँ भनेर गाली गरेको एउटा प्रमाण पेस गरोस् होइन। अनि यहाँ मलाई यहाँ हाम्रो उत्तमजी अस्ति शोभाजीको लाइभमा गएर भयङ्कर तलबाट कमेन्ट, सरी, ऊ ज्वालाजीको लाइभमा गएर रासपाको भयङ्कर विरोध गरिराख्नु भएको थियो। पछि उहाँसँग एउटा बोर्डमा भेट भयो होइन, मैले रासपाका अहिलेको सरकारको केही आलोचना गरेको, उहाँ यति एग्रेसिभ भएर गाली गलोजमा उत्रिनु भयो। अब यो छ समस्या होइन। मैले भने भने ठिक होइन, अरूले भन्यो भने चाहिँ त्यो बेठिक के होइन। यो चेतना बोकेर हामी हिँडेका छौँ होइन। यो समाजको समस्या हो। यसलाई कमसेकम आफूले सुधार्ने प्रयास गरौँ के, मबाट सुधार प्रयास गरौँ। अस्ति अजयजीसँग मेरो भयङ्कर चल्यो, 10-15 मिनट भयङ्कर चल्यो। एक शब्द क्षितिज बरालले अजयजीलाई नपच्ने शब्द एक शब्द बोलेको रेकर्ड छ, यहाँ अरूसँग पनि परेको छ मेरो। तर मैले एक शब्द कसैलाई होइन चाहिँ उसलाई डोमिनेट हुने गरी, उसलाई चाहिँ त्यो ऊ हुने गरी बोलेको छ। अब सामान्य रूपमा यो झोले भन्ने, अन्धभक्त भन्ने शब्दहरू सामान्य रूपमा नेपाली समाजमा सबैले प्रयोग गर्छन्, त्यसमा मैले प्रयोग गरेँ होला। तर मान्छेलाई व्यक्तिगत रूपमा गएर डोमिनेट गर्ने कुराहरू गलत हो होइन। यो गरियो भने यसले सान्दर्भिक बहस पनि हुँदैन होइन, यो त्यो बहसै हुँदैन के। तर हामी के गर्छौँ भने मलाई मन नपरेको कुरो गर्यो भने त माओवादी होस्, त एमाले होस्, त काङ्ग्रेस होस्, त गधा होस्, त खाते होस्, यो तरिकाले जाने चेतनालाई चाहिँ सबैभन्दा सुधार्न जरुरी छ होइन। अब छन् सरकारले गरेका राम्रा कामहरू टन्नै छन्, म यो भन्दिनँ गरेका छैन, तर सरकारले गरेका केही कामहरू आलोचना गर्न योग्य पनि छन् होइन। म चाहिँ के भन्छु भने यो सरकार 5 वर्ष चलोस्, यो सरकार सफल होस्, फेरि स्थानीय निकायको निर्वाचन आउँदैछ, फेरि प्रदेश सभाको निर्वाचन आउँदैछ, त्यो निर्वाचनमा जाँदाखेरि त्यो चाहिँ चुनावमा जाँदाखेरि छाती ठोकेर चाहिँ आलोचनाभन्दा बढी हामीहरूले गरेका कामहरू यी छन् भनेर भन्ने वातावरण बनोस्। यहाँ 2-4 जनाले 8-10 जनाले भनेको भरमा हुँदैन के, नागरिकले त निगरानी गरिरहेछ। फेरि समस्या कहाँनिर, अर्को समस्या कहाँ छ, मैले बारम्बार सुझाव गर्न खोजेको कुरा के हो भने 35 वर्षको कुरा जोडिन्छ। 35 वर्ष तिनीहरूले शासन यसकारण चलाउन सफल भए, उनीहरूको जग मजबुत थियो, सङ्गठन मजबुत थियो, उनीहरू राम्रा थिए। अहिले रासपाले पाएको भोट भनेको टोटल्ली फ्रस्ट्रेट भोट हो। एमाले भोट हाले, त्यसमा काङ्ग्रेसले भोट हाले, माओवादीले भोट हाले होइन, उनीहरूले त सरकारलाई निगरानी गरिरहेछन्। त्यो हुँदाखेरि कमसेकम सरकारबाट चाहिँ आलोचित हुने कामहरू अलिकति कम होइदियोस् अनि आलोचना हुन थालेपछि त्यसलाई सुधार गरेर जाइदियोस्। काम गर्ने सन्दर्भमा गल्ती हुन्छ, मेरो भनाइ यति मात्रै हो के, सधैँभरि काम गर्ने सन्दर्भमा गलत हुन्छ के, तर त्यसलाई करेक्सन गर्न त सकिन्छ नि त। करेक्सन गर्दा त सानो हुँदैन। अब मैले केही कुरा गलत गरेको छु भने होइन, छिटो त यहाँ गलत छ है भनिदिँदाखेरि म त्यसलाई करेक्सन गरेर गएँ भने म सानो हुन्छु र हुँदिनँ त। मेरो त अझ ओज बढ्छ, मैले गलत गरेको छु है, म यसलाई सुधार्छु, that's all के। मैले चाहेको यो सरकारबाट यति मात्रै हो। आलोचनाहरू छन्, आएका छन् होइन, तिनलाई या त चित्तबुद्धो सरकारबाटै जवाफ आउनुपर्छ या त त्यसलाई करेक्सन गरेर जानुपर्छ। दुईवटा कुरा हुन् के मैले भनेका होइन। यति भनियो भने सबैभन्दा भयङ्कर रासपा विरोधी म देखिन्छु के, फेरि समस्या यहाँनिर छ, सबैभन्दा बढी रासपा विरोधी म यहाँ देखिन्छु होइन। अनि त एमालेको झोले भन्ने, अनि त तल्लो स्तरको गाली गलौज गर्न थाल्ने, यो चेतनाले रासपा बन्दैन, यो चेतनाले रासपालाई अरू खराब गर्छ होइन। भोलिको दिनमा रासपा फेरि जनतामा जाँदाखेरि अलोकप्रिय बन्ने खतराहरू हुन्छ। मैले त खबरदारी यहाँनिर गरे हो के, यो मैले पहिल्यैदेखि अजयजीलाई भन्ने गरेको थिएँ नि, रासपा भनेको लोकतान्त्रिक व्यवस्थाको अन्तिम विकल्प हो, जनताले यसलाई अन्तिम विकल्पका रूपमा स्वीकारेका छन् होइन। यो खराब भयो भने देशमा लोकतन्त्रै खतरामा पर्ने खतरा हुन्छ। त्यसो हुँदाखेरि रासपालाई गलत गर्ने छुट छँदै छैन, यो सरकारलाई गलत गर्ने छुट छँदै छैन, 1% पनि छैन के। त्यति सम्हालिएर चल्नुपर्ने अवस्था छ यो सरकारको। तर सरकारको आलोचनाहरू सरकारमा पुग्न नदिनलाई बिचमा बसेका बिचौलियाहरूले जुन तरिकाले खेल खेल्छन् नि, त्यसले गर्दाखेरि भोलि सरकारलाई नै क्षति गर्छ, भोलि रासपालाई नै क्षति गर्छ। मेरो चिन्ताको विषय यहाँनिर हो होइन। म त रासपा अरू मजबुत होस् भनेर यो गरिरहेको छु। तर
लामो सर, अब छोटै सर।
ल हुन्छ, मैले सिद्धिहालेँ, मैले सिद्धिहालेँ सर। तर यसो भन्दाखेरि गाली गलौजमा उत्रिने साथीहरूले अलिकति ठन्डा दिमागले सोच्ने गरौँ होइन। रासपा, मैले फेरि दोहोऱ्याएर भन्छु, रासपा यो व्यवस्थाको अन्तिम विकल्प हो, यसलाई गलत गर्ने छुट छैन के। यसले सम्हालिएर चल्नुपर्छ, कदम कदम फुकेर चाल्नुपर्छ, विवादमा आउनु हुँदैन, हिजो गरिएका गल्तीहरू दोहोरिनु हुँदैन।
हिजो भएका चाहिँ तपाईँका नातावाद कृपावादहरू दोहोरिनु हुँदैन, हिजो भएका चाहिँ सोर्स फोर्सका कुराहरू दोहोरिनु हुँदैन, हिजो भएका गल्ती कमजोरीहरूलाई दोहोऱ्याइनु हुँदैन। मेरो यति हो भन्ने होइन। अब यति भन्दाखेरि म रासोपा विरोधी हो भने म रासोपा विरोधी सही, मैले विरोध गरिरहन्छु, यही विरोध हो। र यसरी विरोध गर्दा रासोपालाई नोक्सान हुन्छ, यो सरकारलाई नोक्सान हुन्छ भने म विरोध गरिरहन्छु, म जहिले खडा भइरहन्छु, चाहे हजारौँ मान्छे मेरो पछाडि लागुन्, मलाई त्यसको कुनै मतलब छैन, म यो आवाज उठाइरहन्छु अन्तसम्म। हस्, मैले यति भन्नु थियो, मैले भने। धेरै धेरै धन्यवाद। अलिकति एग्रेसिभ हुँदै गर्दाखेरि पनि सोच्ने गरौँ, मैले के बोल्नुपर्छ र के बोल्नु हुँदैन भन्ने कुरा चाहिँ सोचेर बोलौँ होइन। रिस सबैलाई उठ्छ, रिस उठ्यो भन्दैमा ततमम गर्ने, तल्लो स्तरको गाली गर्ने मान्छेहरू, अनि म चाहिँ यो पार्टीको समर्थक, तिनले यो पार्टीलाई सिद्ध्याउँछन् क्या, फेरि तिनै हुन् सिद्ध्याउने। नागरिकलाई भड्काउनेहरूले होइन, नागरिकहरूलाई बिच्काउनेले फेरि रासपा बनाउन सक्दैन के।